हेलो नमस्ते, इन्भेस्ट उता च्यानलमा हजुरहरूलाई स्वागत छ। 5 नोभेम्बर 2025 को नेप्से अपडेट र मार्केट एनालाइस सँगसँगै सेक्टरहरूको एनालाइसबाट हामी उपस्थित भइसकेको छौँ र इम्पोर्टेन्ट फ्याक्टरको न्युजहरूमा पनि हामी कन्सिडर गर्छौँ जुन चाहिँ नेप्सेमा देखिने गर्छ। यसमा चाहिँ हामीले हेर्न सक्छौँ लिस्टेड भएको छ 7%को डिभेन्चर। त्यस पछाडि हामीले इम्पोर्टेन्ट अर्को न्युजमा हेऱ्यौँ भने हिमालयन डिस्टिलरीको प्राइस एडजस्ट भएको छ, लगभग 20% बोनस सेयर एनाउन्स गरेको थियो र 1382मा क्लोजिङ प्राइस हुँदाखेरि अब भोलिदेखिको कारोबार 1151.67बाट सुरु हुनेछ। र आज मार्केट लगभग हामीले हिजोको भिडियोमा भनेको थियौँ आज साइडवेज बस्नुपर्ने हुन्छ र फर्किनलाई कोसिस गर्नुपर्ने हुन्छ। 2580को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिएर मार्केटले बाउन्स ब्याक गर्नुपर्ने जोन चाहिँ हामीले कन्सिडर गरेको थियौँ। लगभग त्यही खालको सिनेरियो देखियो। आज फर्स्ट आवरमा अलिकति करेक्सन आएर लगभग 2587सम्म आयो, त्यस पछाडि एग्रेसिभ माथि गएर बिस्तारै करेक्सन आएर लगभग 2577सम्म मार्केट डाउन भयो लगभग 2 बजे 1:45सम्ममा। त्यस पछाडि ग्रेजुअल्ली मार्केटमा ग्रोथ देखियो र लास्ट आवरमा चाहिँ राम्रै राइज देखिएको छ। लगभग 12 अङ्कले मार्केट बढेको छ भने 0.46%को वृद्धि देखिएको छ। लगभग 2600.7मा क्लोज भएको छ, 2607.42मा क्लोज भएको छ। भोल्युम पर्सपेक्टिभमा एनालाइज गर्दा हिजोको भन्दा लगभग 8%ले भोल्युममा गिरावट आएको छ। लगभग 4 अर्ब 68 करोडको भोल्युम आएको छ आज। र किताको बेसिसमा हेऱ्यौँ भने पनि राम्रै किताहरू कारोबार भएको छन् आज। र 149वटा कम्पनी बढेका छन् भने 90वटा कम्पनीमा करेक्सन देखिएको छ र 12वटा कम्पनी अनचेन्ज छ। 149वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको हाम्रो लगभग 9%भन्दा बढी बढ्ने कम्पनी 3टा देखिएको छ, जुनमा नयाँ एउटा आइपिओ छ MABEL भन्ने। त्यस पछाडि युएसएलबीमा 9.96%को ग्रोथ देखिन्छ। त्यस पछाडि एनएफएसमा धेरै लामो समय पछाडि चाहिँ लगभग 9%को लगभग सर्किट लेभलमा झन्डै झन्डै सर्किट लेभलमा कारोबार देखिएको छ। किता पनि राम्रै आएको छ, 88,000को किता कारोबार भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने सम्पदा लघुवित्तमा पनि 5.86%को राम्रो ग्रोथ देखिएको छ। पिएचसिएलमा पनि त्यस पछाडि 4.58को ग्रोथ देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने युएनएचपिएल सबैभन्दा धेरै किता कारोबार भएको छ, 7,10,000 किता भने त्यस पछाडि राधी 4 लाख किता र ग्लोबल I'm bank 3,83,000 किता कारोबार भएको छ र एसपिडिएल त्यस पछाडि 2,47,164 कितासहित कारोबार देखिएको छ। 90वटा कम्पनी घट्दाखेरि चाहिँ सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले घटेको भनेको फर्स्ट माइक्रो फाइनेन्स हो, 7.48%ले गिरावट देखिएको छ। 1 लाख किता कारोबार देखिएको छ, 1,07,770 किता। त्यस पछाडि अभियान 4.67%ले गिरावट देखिएको छ। बिएचडिसी र सामुदायिक लघुवित्त आज अलिकति टप पर्सेन्टले गिरावटमा देखिँदाखेरि चाहिँ माइक्रो फाइनेन्स सेक्टरहरू र हाइड्रो पावर सेक्टरहरूको बाहुल्यता देखिन्छ। त्यस पछाडि एनएलजी पनि परेको छ र होटलमा हेऱ्यौँ भने सिजिएच परेको छ। किताको बेसिसमा हेऱ्यौँ भने एसएचइएल सबैभन्दा धेरै किता कारोबार भएको छ घट्दाखेरि र शिवम सिमेन्ट पनि त्यस पछाडि परेको छ र एफएमडिबिएल पर्न गएको छ। 12वटा कम्पनीमा हामीले हेर्न सक्छौँ SBL, HHL, HRL, MBL, MHCL, नेरुडे मिरमिरे लघुवित्त, आरएफपिएल, एसबिआई, एसएचपिसी, सिक्लेस र अप्पर लोवरे खोला र युएनएल अनचेन्ज कारोबार भएका छन्। टर्नओभरको बेसिसमा हेऱ्यौँ भने युएनएचपिएल लगातार लगभग 5-10 दिनदेखि हाइएस्ट टर्नओभरका साथ कारोबार भइरहेको छ, टप 10मा परिरहेको छ। त्यस पछाडि एचडिएल परेको छ, राधी, एनआरएन र शिवम परेको छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि युएनएचपिएल, राधी, ग्लोबल आइएमई ब्याङ्क, माथि पछाडि एसएचइएल र शिवम परेको छन् भने ट्रान्जेक्सनको आधारमा हेर्दाखेरि एचडिएल, युएनएचपिएल, राधी, एचआरएल र एसबिएल परेका छन्। ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभमा एनालाइज गर्दाखेरि चाहिँ सबै सेक्टरमा आज पोजिटिभ देखिँदाखेरि होटल सेक्टर र म्युचुअल फन्डमा मात्रै करेक्सन देखिएको छ। लगभग होटल सेक्टर 0.45%ले गिरावट आउँदाखेरि म्युचुअल फन्ड भने 0.05%ले करेक्सन देखिएको छ। र सबैभन्दा धेरैले आज बेटर पर्फर्मेन्स गरेको सेक्टरको रूपमा हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टर हिजो राम्रै करेक्सन देखिएको थियो र आज 3.41% फाइनेन्समा अलिकति भोलाटिलिटी बढेको छ र फ्लक्चुएसन पनि धेरै भएको छ। अब ट्रेडरहरूको इन्ट्री हुन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने जतिखेर भोलाटिलिटी हाई हुन्छ त्यो लेभलमा चाहिँ ट्रेडरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ खोजिरहेको हुन्छ, किनभने सर्ट टर्ममा उनीहरूले राम्रो प्रफिट जेनेरेट गर्न सक्छन्। त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टर सबैभन्दा धेरै हाइड्रो फाइनेन्स सेक्टर सबैभन्दा धेरैले बढेको थियो भने होटल सेक्टरमा चाहिँ करेक्सन देखिएको थियो। र फाइनेन्स सेक्टर पछाडि धेरै बढ्ने भनेको 1%भन्दा कमै बढेका छन् सबै सेक्टरहरू, लगभग लगभग सामान्य अङ्कको वृद्धि मात्रै देखिन सक्छ। जस्तै हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर 0.56%को छ भने hydro power sector 0.36%, development sector 0.06% छ भने म्यानुफ्याक्चरिङ सेक्टर 0.63%, लगभग सबै 0.5, 0.2देखि 0.6%को हाराहारीमा वृद्धि देखिन्छ समग्रमा। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग लगभग 9%को गिरावट देखिन्छ भोल्युममा हिजोको कम्पेरिजनमा। र हाइड्रो पावर सेक्टरमा 10%को आज मार्केट अलिकति बढ्दा पनि 10%मा भोल्युम गिरावट देखिएको छ भने म्यानुफ्याक्चरिङमा चाहिँ 38.74%को वृद्धि देखिन्छ र माइक्रो फाइनेन्समा पनि 6.80%को चाहिँ वृद्धि देखिन्छ। वेटेजको आधारमा हेऱ्यौँ भने माइक्रो फाइनेन्स आज थर्डमा परेको छ। पहिले फिफ्थ सिक्समा परिरहेको सेक्टर चाहिँ योपालि आज अलिकति बढी कारोबार देखिएको छ। फर्स्टमा अझै पनि वेटेजको आधारमा हेऱ्यौँ भने लगभग 44%को वेटेज हाइड्रो पावर सेक्टरकै छ। त्यस पछाडि हेऱ्यौँ भने आज म्यानुफ्याक्चरिङ सेक्टर परेको छ र माइक्रो फाइनेन्स थर्डमा परेको छ भने ब्याङ्किङ सेक्टर पनि 7%को साथ फोर्थमा परेको छ। र हिजो अस्ति हाइएस्ट वेटेज भएको लाइफ इन्सुरेन्स भनेको अलिकति 4 पोइन्ट लगभग लगभग 4.56% मात्रै वेटेज छ र आज भोल्युममा पनि गिरावट आएको छ। र भोल्युममा आज बढेको, बढ्दाखेरि भोल्युममा राम्रो अङ्क राम्रो पर्सेन्टले बढेको भनेको फाइनेन्स सेक्टर हो। फाइनेन्स सेक्टरमा लगभग 115.58%को चाहिँ वृद्धि देखिन्छ। त्यस पछाडि ट्रेडिङ सेक्टरमा पनि लगभग 84.2%को चाहिँ वृद्धि देखिन्छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि समग्र राम्रै देखिएको छ। 4 अर्बभन्दा माथिको भोल्युम आउन्जेलसम्म हाम्रो मार्केटको लागि राम्रै भोल्युम भनेर हामी कन्सिडर गर्न सक्छौँ। त्योभन्दा कम आउन थाल्यो भने चाहिँ मार्केटमा पार्टिसिपेसन चाहिँ घट्दै गएको छ भनेर हामी एनालाइज गर्न सक्छौँ। र टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि हामीले लगभग लगभग जुन सिनेरियो भनेको थियौँ हिजोको भिडियोमा लगभग त्यही खालको सिनेरियो देखिएको छ। 2580को लेभलबाट चाहिँ यसले रिटर्न ब्याकको सम्भावना हुनुपर्ने हुन्छ मार्केटमा, मार्केटको माथितिर जानलाई चाहिँ भनेर भनेको थियौँ। लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि थियो र पुरानो साइडवेज खेलेको जोन पनि हो र ब्रेकआउट गरेको जोन यो रिसेन्ट डेजहरूमा चाहिँ ब्रेकआउट गरेको जोन पनि हो। त्यो भएको कारणले यसमा अलिकति पोजिटिभ फ्याक्टर आउन सक्ने सम्भावना चाहिँ हामीले आकलन गरेको थियौँ। र अब यसलाई कन्टिन्युटी नहुन्जेलसम्म चाहिँ मार्केटको बुलिस यात्रा चाहिँ कन्फर्मेसन हुँदैन। र भोलिदेखि चाहिँ आजको जुन इन्ट्राडे टप थियो त्यसलाई ब्रेक गरेर माथितिर मोमेन्टम जान थाल्यो र भोल्युममा पनि आजको भन्दा स्लाइटली बेटर भोल्युम आउँदै गयो। लगभग 5 अर्ब 6 अर्बको भोल्युम बिस्तारै एकैचोटि बढ्नुभन्दा पनि आज 4 अर्ब 68 करोडको भोल्युम छ भने भोलि बिस्तारै 5 अर्ब, त्यसबाट बिस्तारै 6 अर्ब गर्दै भोल्युम बढ्न थाल्यो भने चाहिँ हाम्रो मार्केटले बटमिङ फेज लगाइसक्यो र एक लेभलको रिट्रेसमेन्ट पनि आएर त्यस पछाडि अपट्रेन्ड मोमेन्टम कन्फर्म गरौँ भनेर भन्न सक्छौँ। र अहिलेलाई हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ बोलिन्जर ब्यान्डको जुन यो मिड ब्यान्डको लेभल छ र ट्रेन्ड लाइन जुन हाम्रो ट्रेन्ड लाइन जुन ब्रेकआउट गरेको थियो त्यो ट्रेन्ड लाइनको बटमिङसम्म रिट्रेसमेन्टको लेभलमा आइरहेको छ। र हजुरहरूले स्टप लस तल्लो लेभलमा स्टप लस राखेर बाइङ अपर्च्युनिटी चाहिँ क्रिएट भइरहेको छ, बिस्तारै इन्ट्री अपर्च्युनिटी चाहिँ देखिरहेको छ मार्केटमा। अब भोलिदेखि अपट्रेन्ड मोमेन्टम लियो भने चाहिँ कन्फिडेन्स पनि बिल्ड हुनसक्छ, अझै बढ्न सक्छ। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने अलिकति मोमेन्टम क्रिएट गर्न नसकेको सेक्टर, अरूले बढिसक्दा पनि साइडवेज पोजिसनमै बसेको, तल पनि जान नसकेको र यही लेभलमा साइडवेज खेलिरहेको सेक्टर भनेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर हो। यसले चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छैन र ट्रेन्ड लाइनलाई ब्रेकआउट सँगसँगै बोलिन्जर ब्यान्ड पनि एकदम खुम्चिँदै आइरहेको छ। त्यो भएको कारणले हामीले यसमा अलिकति प्लस पोइन्ट हुनसक्छ। करेक्सन फेजमै गयो भने पनि पुरानो बटमलाई ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना त्यति देखिँदैन ब्याङ्किङ सेक्टरमा। र आजको क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि भोल्युम लगभग एभरेज भोल्युमै आइरहेको छ। बोलिन्जर ब्यान्डको तल्लो लेभलमै बसिरहेको छ। अब यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर बोलिन्जर ब्यान्डको माथिल्लो लेभलमा सस्टेन गर्न थाल्यो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। तत्काल ब्याङ्किङ सेक्टर बढ्न नसकेको एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भन्दा हाम्रो रिपोर्ट फर्स्ट क्वार्टरको रिपोर्टहरू आउने क्रममा छ, बिस्तारै अहिले कुनै पनि ब्याङ्कहरूको आइसकेको छैन। त्यो भएको कारणले त्यो रिपोर्टलाई चाहिँ मार्केटले पर्खिरहेको पनि हुनसक्छ। त्यो रिपोर्टमा कस्तो खालके कन्डिसन देखिन्छ त्यस पछाडि मार्केटले डिसिजनहरू चाहिँ क्लियर गर्दै जान्छ। र हाइड्रो पावर सेक्टरमा हामीले हेऱ्यौँ भने यसमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिन कोसिस गरेको छ नेप्से जस्तै नै। र जुन ट्रेन्ड लाइन छ ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरौँ, त्यस पछाडि रिट्रेसमेन्टको लागि आएको छ। यो भनेको एकदम इम्पोर्टेन्ट सपोर्ट जोन हो। लगभग लगभग 3260को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसको माथि जाने स्ट्रेन्थ सकिसक्यो र करेक्सन प्याटर्नै कन्टिन्युएसन छ भनेर हामी हाइड्रो पावर सेक्टरमा बुझ्न सक्छौँ। त्योभन्दा माथितिर सस्टेन गर्न थाल्यो र स्पेसल्ली 3400भन्दा माथितिर मोमेन्टम हुन थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरले फर्किसकेको छ र रिट्रेसमेन्ट पछाडि माथिल्लो यात्रालाई चाहिँ तय गर्न सुरु गरेको भनेर हामी भन्न सक्छौँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग सेम सिनेरियो देखिएको छ। हाइड्रो पावर सेक्टरमै ब्रेकआउट गरौँ ट्रेन्ड लाइनलाई र माथि जानलाई चाहिँ ट्रेन्ड लाइनमा करेक्सन आइरहेको छ र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 5700लाई ब्रेक गर्न जरुरी छ, अथवा तल्लो लेभलमा आयो भने चाहिँ 5380को लेभलभन्दा तलतिर चाहिँ मार्केट जानु हुँदैन, नभए चाहिँ पुरानो बटमसम्म 5180को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको राम्रै देखिएको छ। अलिकति डिभिडेन्ड क्यापेसिटी राम्रो भएको स्टकहरू चाहिँ हजुरहरूले आफ्नो पोर्टफोलियोमा राख्नु चाहिँ जरुरी हुन्छ। फाइनेन्स सेक्टरमा बरु मोमेन्टम राम्रो देखिरहेछ। आज हिजो राम्रै करेक्सन आएको थियो तर भोल्युमले त्यति डिप करेक्सन देखिएको थिएन भने आज भोल्युमसहित फर्केको छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्ड थियो त्यो लेभलमा सपोर्ट लिएर फर्किन कोसिस गरेको छ। तर पनि हामीले भन्नुपर्ने जोन भनेको चाहिँ कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ 2500को रेन्जलाई ब्रेक नगरिन्जेलसम्म चाहिँ, किनभने हामी फाइनेन्स सेक्टरमा कम्प्लिटली डाउन ट्रेन्ड पोजिसनमा रनिङ भइरहेको, कम्प्लिटली रिभर्सलको सङ्केतहरू आउँदाखेरि फर्स्ट रिभर्सलको सङ्केतहरूमा इन्ट्री भन्दा पनि कन्फर्मेसन इन्ट्री गर्नु भनेको चाहिँ अलिकति सुरक्षित लगानी चाहिँ फाइनेन्स सेक्टरमा हुनसक्छ। किनभने डाउन ट्रेन्ड चलिरहेको स्टकहरूमा चाहिँ हामीले अलिकति कन्फर्मेसन नभइकन इन्ट्री गर्नु भनेको चाहिँ लङ टर्मलाई पैसा होल्ड हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ, फेरि करेक्सन प्याटर्न कन्टिन्युएसन हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यो भएको कारणले त्यसको लागि चाहिँ हामीले 2500को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म हामी यसमा कन्फिडेन्स हुन सक्ने सम्भावना चाहिँ हुन सक्दैन। बरु थोरै पर्सेन्ट 10 देखि 15%को रिटर्न निकाल्ने तर कन्फर्मेसन बाइङ चाहिँ गर्न जरुरी हुन्छ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ सपोर्ट लिन कोसिस गरिरहेको छ र यसलाई पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 5000को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन नहुन्जेलसम्म यसमा पनि हामी कन्फिडेन्स हुन सक्दैनौँ। त्यो रेन्जभन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी फेरि यसमा इन्ट्री अपर्च्युनिटी पनि खोज्न सक्छौँ। तर अलिकति लगानीको पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ जसले डिभिडेन्ड दिन सक्छ यो वर्ष त्यो स्टकहरूमा चाहिँ बिस्तारै अब 2 महिना मात्रै बाँकी छ डिभिडेन्ड एनाउन्स गर्ने, त्यो खालको स्टकमा चाहिँ राम्रै रिटर्न निकाल्न सक्ने सम्भावना देखिन सक्छ। यो वर्ष डिभिडेन्ड दिएर अर्को वर्ष पनि फर्स्ट क्वार्टर अथवा सेकेन्ड क्वार्टरमा राम्रो रिपोर्ट निकाल्यो भने चाहिँ हाम्रो डिभिडेन्ड पस्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यस्तो खालको स्टकलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रै मोमेन्टम भइरहेको छ र आज अलिकति बढ्दाखेरि रिटर्न हुँदाखेरि चाहिँ भोल्युममा त्यति एग्रेसिभ प्राइस देखिएन। अस्ति एक दिन चाहिँ राम्रो भोल्युम वृद्धि देखिएको थियो भने यसले पनि बोलिन्जर ब्यान्डभन्दा माथिल्लै लेभलमा मोमेन्टम भइरहेको छ। अब हामीले हेर्नै पर्ने जोन भनेको आज जुन लेभलबाट रिटर्न ब्याक भएको छ यसलाई कन्टिन्युटी गर्न जरुरी छ र स्पेसल्ली बुलिस कन्फर्मेसनको लागि चाहिँ 13,600-700को रेन्जतिर मार्केट खेल्न जरुरी छ। त्यस पछाडि चाहिँ हाम्रो यात्रा भनेको 14,900को रेन्जसम्म चाहिँ जान सक्छ फाइनेन्स सेक्टरमा, लाइफ इन्सुरेन्स सेक्टरमा। नन लाइफलाई हेऱ्यौँ भने नन लाइफमा त्यति बिल्ड कन्फिडेन्स भइसकेको छैन। ट्रेडिङ पर्सपेक्टिभको सेटअपहरू बनिरहेको छ, बनिसकेको छैन भने इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ बिस्तारै लगानी गर्न सक्ने बेला चाहिँ देखिएको छ। किनभने अलि धेरै नै प्यानिक भएको जुन हाम्रो जेन्जी आन्दोलन त्यस पछाडि अलिकति बाढी पहिरोको कारणले अलि बढी नै प्यानिक भएर अलिक बढी डिप करेक्सन आएको सेक्टरको रूपमा चाहिँ हामीले नन लाइफलाई हेर्न सक्छौँ र नन लाइफमा बटमिङ फेजमै बसिरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 11,000भन्दा तल्लो लेभलमा बाइङ गर्नु भनेको चाहिँ राम्रै अपर्च्युनिटी हुनसक्छ। त्यस पछाडि अझ डिप करेक्सन आयो भने पनि 10,000को रेन्जसम्म आउन सक्छ, 1,000को डिफ्रेन्स चाहिँ हुनसक्छ। यसमा 10%को फ्लक्चुएसन चाहिँ आउन सक्ने सम्भावना देखिन्छ नन लाइफमा। त्यो लेभलसम्म आयो भने इन्ट्री अपर्च्युनिटी पनि लिन सक्नुहुन्छ अथवा लगभग हामीले हेर्न पर्ने यो जुन ट्रेन्ड लाइन छ ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने र 11,000भन्दा माथिल्लो लेभलमा चाहिँ सस्टेन गर्न थाल्यो भने यसमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। तर प्योर फन्डामेन्टल पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ तत्काल यिनीहरूले डिभिडेन्ड दिन सक्ने क्यापेसिटीहरू चाहिँ बिल्ड नहुन सक्छ अथवा जुन क्यापेसिटीमा डिभिडेन्ड दिन सक्ने यिनीहरूको उतो थियो त्यसलाई चाहिँ अलिकति घटेर गएको छ जुन आन्दोलन र हाम्रो बाढी पहिरोको इफेक्टले चाहिँ। यसबारे हामीले इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने पनि यसले पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डमै सपोर्ट लिन कोसिस गरिरहेको छ। तर हामी 107को रेन्जलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ इन्भेस्टमेन्ट सेक्टरमा। त्यो लेभललाई ब्रेक गरौँ भने मात्रै हामीले यसमा इन्ट्रीको लागि चाहिँ अपर्च्युनिटीहरू खोज्न थाल्छौँ। त्यो लेभल ब्रेक नगरुन्जेलसम्म चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर हाई नै हुनसक्छ। त्यसपछाडि म्यानुफ्याक्चरिङमा पनि हामीले 7300लाई ब्रेक गरेर माथितिर सस्टेन गऱ्यौँ भने चाहिँ एक लेभलको मोमेन्टमबाट 8000को रेन्जसम्म जान सक्ने सम्भावना देखिन्छ। लगभग 700 पोइन्टको ग्रोथ त्यो लेभललाई ब्रेक गरुन्जेलसम्म चाहिँ हामीले यसमा वेट एन्ड वाच चाहिँ कन्डिसन राख्छौँ फ्रेस इन्ट्रीको लागि। यदि हजुरसँग इन्ट्री गरिसक्नु भएको छ भने चाहिँ यसलाई ब्रेक गरेपछि एक लेभलको एभरेजिङ पनि गर्न सक्नुहुन्छ अथवा यो बटमिङको लेभलमा आउँदाखेरि 6960को लेभलमा चाहिँ इन्ट्री अपर्च्युनिटी पनि लिन सक्नुहुन्छ, एभरेजिङ आउट पनि गर्न सक्नुहुन्छ। तर स्पेसली म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ, किनभने यसमा त्यस्तो इन्भेस्टमेन्ट गर्न लायक खालको स्टकहरू चाहिँ अहिलेसम्म देखिएको छैन। लगभग ठुल्ठुलो स्टकहरू चाहिँ छन् युएनएल, बिएनटीहरू, तर तिनीहरूको प्राइसहरू एकदम माथि गइसकेको छ। त्यो फ्याक्टरले मात्रै हो, नभए चाहिँ त्यो खालको स्टकलाई चाहिँ सस्तोमा पाउनु भने चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। होटल सेक्टरलाई हेऱ्यौँ भने लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि होटल सेक्टर टप लेभलमै साइडवेज खेलिरहेको छ र यसले जुन यो ट्रेन्ड लाइन थियो यो मोमेन्टम गरेकोलाई ब्रेकडाउन गरेर तल्लो लेभलमा टेस्ट गरिसकेको छ। माथि जाँदा यो करेक्सन प्याटर्नमा गएको, रिट्रेसमेन्टको लागि मात्रै गएको हो कि भनेर पनि हामी यसमा चाहिँ बुझ्न सक्छौँ। आज भोल्युम हिजो राम्रै करेक्सन भएको थियो माथि जाँदाखेरि भने आज तल्लो लेभलमा चाहिँ भोल्युम जेनेरेट भइरहेको छैन। त्यो भएको कारणले यसको माथि जाने स्ट्रेन्थहरू चाहिँ बिस्तारै लुज भइरहेको छ भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। यसलाई विकली प्याटर्नबाट हामी विकली भिडियो एनालाइज गर्दाखेरि पनि त्यतिखेर अलिक विस्तृत रूपमा एनालाइज गर्नेछौँ। तर पनि ट्रेडिङ सेटअप बनेको छ भने चाहिँ इन्ट्री गर्नु होला। न्यू इन्ट्रीको लागि चाहिँ अहिले होटल सेक्टर त्यति उपयुक्त देखिँदैन। जब ट्रेडिङ सेटअप बनेको छ त्यसमा सर्ट टाइम फ्रेमको लागि इन्ट्री गर्ने हो भने चाहिँ यसमा अपर्च्युनिटीहरू क्रिएट हुनसक्छ। तर अलि लामो समयसम्म म होल्डिङ क्यापेसिटी लिएर इन्ट्री गर्छु भन्दाखेरि चाहिँ त्यो खालको सिनेरियो होटल सेक्टरमा देखिएको छैन। अदर सेक्टरमा पनि हामीले लगभग त्यही खालको सिनेरियो देखिन्छ। यसमा पनि हाम्रो इन्डिकेटरहरूको स्ट्रेन्थ चाहिँ लुज हुँदै गएको छ र प्राइस सेक्सनमा माथि जाने स्ट्रेन्थहरू चाहिँ लुज गइरहेको छ। प्राइस माथि जाँदाखेरि इन्डिकेटरहरूले तल देखाइरहेको छ। त्यो भएको कारणले लगभग हामीले यसलाई चाहिँ 2400 र 2240को रेन्ज, 2440को रेन्जमा चाहिँ साइडवेज 200 अङ्कको साइडवेज खेलिरहेको छ। यो साइडवेज पोजिसनलाई ब्रेकआउट अथवा ब्रेकडाउन नगरुन्जेलसम्म यसमा हामीले कुनै पनि इन्फर्म डिसिजनहरू चाहिँ लिँदैनौँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा नेक्स्ट भिडियोमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.